नेपालमा अहिले भइरहेका चाहिँ विभिन्न कथा वाचनहरू, विभिन्न भागवत पुराणहरू, हैन, पुराण वाचनहरू, यी विषयलाई लिएर चाहिँ महेश गुरुकुल आश्रमका चाहिँ उहाँ गिरि महाराजको चाहिँ उहाँको विचार सुनौँ है त।
अहिले त महिनै पछि जस्तो छ्याप छ्यापी पुराणहरू लाग्छन्। पुराणहरूको लाग्ने क्रम सायद बढ्दै गएको त्यो कुरा हो नि, होइन, यथार्थै कुरा हो। तर पुराणमा ऋषिहरूको चिन्तन प्रस्तुत भएर जनताले जसरी त्यो जागरण हासिल गर्नुपर्ने हो, त्योभन्दा ज्यादा एक प्रकारको मनोरञ्जनात्मक अझै आएका आधुनिक सञ्जालका फोटो भिडियो हाल्ने, कुनै अपलोड गर्ने स्टेसन जस्ता त्यहाँ गएर एउटा रमाइलो श्रृङ्गारसँग बसेको कुनै मुद्रा विशेषको अथवा कुनै घटना विशेषको चित्र भिडियो लियो, हाल्यो, हा गर्यो, हु गर्यो, जय भन्यो, हा भन्यो, हु भन्यो। पुराणको नाममा पुराण लागेका छन्, भगवानका जय पनि भएकै छन्, भगवानका जयकार नभएका होइन, भइरहेकै छन्। तर त्यो भगवानको जयकारभित्रबाट जसरी ऋषिहरूको त्यो चिन्तन प्रकट हुनुपर्ने हो, ती ऋषि चिन्तनहरू प्रकट हुन अलिकति अप्ठ्यारो भइरहेको अवस्था देखिएको छ। यसरी हाम्रो समाजलाई हामीले मार्गदर्शन गर्न सक्दैनौँ, यो बाटो होइन। व्यासहरूले, कथाकारहरूले समाजलाई आध्यात्मिक रूपमा नेतृत्व गर्ने यो बाटो होइन। बिस्तारै मानिसहरूलाई चेतना र यो ऋषि सन्देश यदि प्रदान नगर्ने हो भने, उनकै मनोरञ्जनका लागि उनले जे भन्छन् त्यही गर्दै हिँड्ने हो भने, भोलि गुरुजी हामीसँगै प्यान्ट लगाएर तल घुमेर नाच्नुहोस् न भन्ने मान्छेहरू आउँछन्। अर्को पुस्ताकाले त्यही नाचेको दुर्दृश्य हामीले बुढो हुँदा देख्न पर्ने अवस्था आउन सक्छ हाम्रै छोरा नातिहरूले।
तपाईहरुलाई चाहिँ उहाँको विचार कस्तो लागेको छ? तपाईहरुको प्रतिक्रिया तल कमेन्टमा बताउन नभुल्नु होला है त।